सरकारी निकायहरूमा, त्यस्ता महत्त्वपूर्ण निकायहरूमा, न्यायपालिकामा, व्यवस्थापिकामा, कार्यपालिकामा सबैतिर के गरेको छ भन्दाखेरि भागभन्डा छ। भागभन्डामा उनीहरूलाई भोट हाल्ने मान्छे जस्तो सुकै भए पनि, त्यो सर्टिफिकेट जस्तो सुकै होस्, त्यो योग्यताको आधारमा होइन कि उसको त्यो सर्टिफिकेट कसको मान्छे हो त्यसको आधारमा उसले जागिर पाउने गरेको छ। अनि यहाँ चाहिँ कतिले हुन्छ, यहाँ कतिले प्रतिस्पर्धा हुन्छ त भने यो खालको परिस्थितिबाट देश गुज्रिरहेको छ। तपाईँ हाम्रो परिस्थिति एकदम चाहिँ डामाडोल भइरहेको छ। यो स्थितिलाई हामीले सचेत युवाहरूले बुझ्नु पर्यो। सचेत युवाहरूले बुझ्नु मात्रै परेन, बुझाउनु पनि पर्यो। त्यसको लागि यो अभियान हो। कुरा बुझ्नुभयो? यो अभियान हो। हामी अहिले बर्खामा पनि अभियान गर्दैछौँ। हामी बर्खामा किसानका छोराछोरीहरू हौँ प्रायः जसो, अरू पनि थोरै थोरै होौँला व्यवसायी व्यापारीका पनि, तर हामी किन गर्दैछौँ त भन्दाखेरि हामीले जति काम गर्न सक्छौँ अभियानमा, सानो इलाका जिम्मा लिएर भए पनि हामीले त्यो अभियानमा यिनै कुराहरू बुझाउँछौँ, हामीले बुझ्छौँ, अरूलाई बुझाउँछौँ र सङ्गठित गर्छौँ। हामीले क्याम्पसहरूमा सङ्गठन बनाउँछौँ, विश्वविद्यालयमा सङ्गठन बनाउँछौँ, हामीले स्कुलहरूमा सङ्गठन बनाउँछौँ र हामीले प्राइभेट स्कुलहरूमा पनि हामी जान्छौँ। तर अब प्राइभेट स्कुलमा सायद कतिपय ठाउँमा त त्यो दिँदैन, प्रायः जसो दिँदैन।
खाजाले डिस्टर्ब गर्यो। खाजा अलि एकछिनपछि भनेको हुन्थ्यो।
अब यसो गरौँ।